मैले तबसम्म मसँग जुत्ता भएन भनेर रोइरहेँ जबसम्म मैले खुट्टा नै नभएको मान्छे देखिनँ जस्ता भनाइहरू पनि काम लाग्न सक्छन्। कतिपय अवस्थामा त यस्ता कुराहरू पनि काम लाग्न सक्छन्, याद राख्नुहोस्। तर सबै खाले ठूला समस्याको समाधानका लागि यिनीहरू पर्याप्त हुँदैनन्। कोही व्यक्तिहरू कतिसम्म दुखी छन् भनेर थाहा पाउनु एउटा राहत बन्न सक्छ, तर दुर्भाग्यवश हामी धेरैलाई अर्को देशमा भएको युद्धले भन्दा आफ्नै शरीरको घाउले धेरै दुखाइरहेको हुन्छ। त्यसैले मेरो विचारमा माथिको उपाय त्यति धेरै सहयोगी नभए पनि सहज एउटा तरिका भने बन्न सक्छ। पक्का हो कि कहीँ कतै कोही तपाईंभन्दा पनि बढी पीडित भइरहेको छ, तर यो विचारले तपाईंलाई राहत त दिँदैन। आफूभन्दा अझै गरिब कसैको तुलनामा तपाईं धनी त अवश्य बन्नुहुन्छ, तर अब यस्तो रमाइलो गफलाई बन्द गरौँ। यसले साँच्चै नै राम्रो चाहिँ गर्दैन, बरु कुरालाई झनै बिगारिदिन्छन्। यसले केही नयाँ काम गर्नबाट रोक्न पनि सक्छ। अरू जति नै धनी या गरिब हुन् या उनीहरूसँग जस्तै नै समस्या हुन् या नहुन्, मलाई लाग्छ संसारका सारा समस्याहरूलाई एकै ठाउँमा ल्याएर लिलाम बडाबड गर्ने हो भने हामीले सबैभन्दा पहिले त अरूका भन्दा आफ्नै समस्यालाई किन्नेछौँ। तपाईँ यी समस्याका बारेमा के गर्न सक्नुहुन्छ? उद्देश्य प्राप्तिको पहिलो कुरा भनेको त आफ्नै समस्याबाट मुक्ति पाउनु हो।